आठवटा लक्ष्य राखी सन् 2000बाट सुरु भएको सहस्राब्दी विकास लक्ष्य एमडिजीको कार्यान्वयन र सिकाइको आधारमा नयाँ विश्वलाई सम्बोधन गर्न सन् 2015 25 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको 70औँ महासभाले मानिस, पृथ्वी र समृद्धिका लागि एक कार्ययोजना तयार गरी विश्वभर लागू गर्ने प्रतिबद्धतासहित तयार गरेको विकास ढाँचा दिगो विकास एजेन्डाको रूपमा अघि सारिएको छ। दिगो विकास लक्ष्य एसडिजीहरूको उद्देश्य सन् 2030 सम्ममा गरिबीको अन्त्य गर्नु हो। दिगो विकास लक्ष्यमा 17 लक्ष्य 69 सहायक लक्ष्य समावेश गरिएका छन्। यी लक्ष्यलाई सन् 2030 सम्म प्राप्त गर्ने प्रतिबद्धता सबै मुलुकले जनाएका छन्, जसमा नेपाल पनि एउटा सदस्य राष्ट्र हो। यी लक्ष्य प्राप्तिका लागि नेपालमा सरकारसँगै सामाजिक संस्थाहरूले निरन्तर काम गरिरहेका छन्। काठमाडौँमा दिगो विकास लक्ष्य 2030 कार्यान्वयनमा आएको चौथो वर्ष पुरा भएको उपलक्ष्यमा राष्ट्रिय दिगो विकास समिट र वार्षिक उत्सव समेत विविध कार्यक्रम गरी मनाइएको छ। राष्ट्रिय योजना आयोग, नेपाल एसडिजी फोरम, गैर सरकारी संस्था महासङ्घ लगायतको सहकार्य र 25 भन्दा बढी गैर सरकारी संस्थाको आयोजनामा काठमाडौँसहित देशभर यो दिवस सप्ताहव्यापी रूपमा मनाइएको हो।
यो एसडिजी एक्सन विक भनेर हामीले एक हप्ते कार्यक्रमहरू सार्वजनिक गरेका थियौँ। 21 सेप्टेम्बरमा हामीले यो ग्रान्ड इनागुरेसन गऱ्यौँ, ओपनिङ सेरेमनी गऱ्यौँ र यसमा विशेष गरी संयुक्त राष्ट्रसङ्घले को जुन प्रतिपादन गरेको र यसलाई सुरुवात गरेको यो दिगो विकास लक्ष्यको 17वटा गोलहरूलाई अवलम्बन गर्दै यहाँ अहिले सामूहिक प्रतिबद्धता समेत जारी भइसकेको अवस्था छ। नेपाल सरकारको दिगो विकास लक्ष्य कार्यान्वयनको प्रमुख निकायको रूपमा राष्ट्रिय योजना आयोगसँग हामीले सहकार्य गरेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामीले दिगो विकास एजेन्डाको सन्दर्भमा चाहिँ यो अहिले साझा लक्ष्य भएको हुनाले यो चाहिँ सरकार, सांसद, राजनीतिक, निजी क्षेत्र, सहकारी, व्यापारी सबैको साझा एजेन्डा हो। कुनै एउटा पक्षले मात्र यो कार्यान्वयन गरेर पुरा हुँदैन। यसमा सबै सेक्टरको सामूहिक प्रयासबाट मात्र यो सम्भव छ।
सन् 2030 भित्र गरिबी उन्मूलन गर्ने, सबैका लागि समावेशी शिक्षा, स्वास्थ्य, विद्युत र सरसफाइको व्यवस्था, लैङ्गिक समानताको सुनिश्चितता, दिगो तथा विश्वसनीय आर्थिक वृद्धिको प्रवर्धन र वातावरणीय समस्या निराकरण लगायत 17वटा लक्ष्य छन्। यी लक्ष्य हासिल गर्न तिनै तहका सरकार र सबै क्षेत्रबीचको मजबुत सहकार्य जरुरी रहेको कार्यक्रममा सहभागी विज्ञले बताएका छन्।
राष्ट्रिय योजना आयोग र नेपाल सरकार अहिले के कुरामा विश्वास गर्छ भने साझेदारी बिना सरकारले आफूले मात्रै गरेर, सङ्घीय सरकारको त पुरै छोडौँ, 761वटै सरकारले चाहिँ गरेर एकदमै लाग्यो भने पनि यो दिगो विकास लक्ष्यका प्रतिबद्धताहरू हामी पुरा गर्न सकिँदैन। त्यस कारणले सबै क्षेत्र यसमा उत्तिकै एक्टिभ हुनुपर्नेछ। एक्टिभ गराउनु पर्ने जिम्मेवारी सरकारको होला, त्यो महसुस गर्छ सरकारले र क्रमशः गर्दै गइ पनि रहेको छ। तर चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे त्यो सहकारी क्षेत्र होस्, सबैलाई समेटेर अगाडि बढ्यो भने मात्रै हामीले त्यो लक्ष्य पुरा गर्न सक्छौँ।
कार्यक्रममा सहभागी भएकाहरूलाई अधिकारकर्मी गौरी प्रधानले दिगो विकासका लक्ष्य प्राप्त हुन नसक्नुको कारण खोज्नुपर्ने र कसको कहाँ कमजोरी छ त्यो पनि पत्ता लगाउनु पर्ने उल्लेख गर्नुभयो।
पर्यावरणीय सम्बन्धी यसले आर्थिक रूपमा एउटा अप्ठ्यारो र जोखिममा परेका जनता, समावेशी हुन नसकेका मानिसहरू, मूल प्रवाहमा जान नसकेका जति पनि समुदायहरू छन् उनीहरूको हकहितको निम्ति गर्नुपर्ने कामहरू जुन छन् त्यो अझै पनि सन्तोषजनक हुन नसकेको कुरा स्पष्ट बताउँदछ।
दिगो विकास लक्ष्य 2030 कार्यान्वयनमा आएको चौथो वर्ष पुरा भएको उपलक्ष्यमा आयोजना गरिएको राष्ट्रिय दिगो विकास समिट र वार्षिक उत्सवमा सहभागी सरोकारवालाहरूले आगामी दिनमा दिगो विकास लक्ष्य कार्यान्वयनका लागि सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
We can make sustainable development goal work in Nepal. As a representative of the government of Korea, I would very much like to lend my support to achieve SDG goals in Nepal. As will be discussed later by experts, Nepal has a good progress in health, education and other social sectors, which has increased and will increase to a standard of living for normal Nepali people compared to 20 and That Korea would continue to investment in Nepal.
कार्यक्रममा सामाजिक नागरिक सङ्घ संस्थाहरूको तर्फबाट तयार पारिएको नागरिक अनुगमन प्रतिवेदन तथा लक्ष्य 16 शान्ति, न्याय र सबल संस्थाहरूको मानवाधिकार दृष्टिकोण केन्द्रित प्रतिवेदन विमोचन गरी सार्वजनिक गरिएको थियो। कार्यक्रममा दिगो विकास लक्ष्यका विषयमा विभिन्न प्रस्तुति समेत राखिएको थियो। सप्ताहव्यापी कार्यक्रमको सन्दर्भमा केन्द्रसँगै प्रदेश स्तरमा समेत जलवायु परिवर्तन, गरिबी, शिक्षा, स्वास्थ्य, ऊर्जा, लैङ्गिक समानता, अपाङ्गता, दलित अधिकार, विकास सहायताको स्थानीयकरण र विकासका लागि लगानी लगायतका विषयहरूमा छलफल भएको थियो।